आशाको बिन्दु हुँदासम्म बाँच्दो रहेछ मान्छे, दुनियाँलाई देखाउन पो हाँस्दो रहेछ मान्छे। मनको दुःख सबैसँग कहिल्यै नपोख्नु, मनको दुःख सबैसँग कहिल्यै नपोख्नु, दुःख होइन सुख मात्र बाँड्दो रहेछ मान्छे, दुःख होइन सुख मात्र बाँड्दो रहेछ मान्छे। सर्जनका पिता भनेर कसलाई जानिन्छ? आज दिउँसो पनि आएको थियो कथा प्रसङ्गमा, प्रजापति दक्षको शिरोच्छेदनको प्रसङ्गमा मैले केही बेर बोलेको थिएँ। The father of surgery भनेर कसलाई चिनिन्छ? सर्जनका पिता भनेर कसलाई चिनिन्छ? राधा सोमलाई प्रश्न। सुश्रुता, सुश्रुता अङ्ग्रेजीले हाम्रो दिमाग खायो, बस्नुहोस् है दुवैजना। अङ्ग्रेजीले यस्तो दिमाग खाइसक्थ्यो, वेदलाई पनि वेदा भन्न थाल्यौँ होइन, वेदा भन्न थाल्यौँ। कस्तो कन्डिसनमा पुग्यौँ क्या हामी। यी ऋषि त नि हाम्रो पूर्वीय दर्शनका ऋषि हुन्। अहिले गुगलमा सर्च गरेर हेर्नु त, हाम्रो पूर्वीय दर्शनका हाम्रो जिनमा भएको कुरा हो नि त त्यो त। किनकि हाम्रा बाउ बाजे जसरी हामी हजुरबाउ बाउलाई कुखुरा बाउलाई देखेनौँ नि, त्यसै गरी ती ऋषिलाई देखेनौँ, तर तिनै हामी तिनकै सन्तान हौँ, तिनै ऋषि महर्षिका हामी सन्तान हौँ, जसले चाहिँ त्यत्रो विशाल योगदान पुर्याएका छन् विश्वमा होइन। आजको विचार गर्नु त सर्जरीको प्रक्रिया आधुनिक युगमा यहाँसम्म ल्याउनको लागि उनको ठुलो योगदान छ। सुश्रुत संहिता भन्ने एउटा ग्रन्थ छ, जुन संहितामा 117वटा औजारको नाम छ। प्लास्टिक सर्जरीसम्मको कुरा विधि त्यहाँ लेखेका छन्। लेखेको मात्रै होइन, त्यही प्रयोग गरेर आजको विज्ञान विकसित भएको कारणले गर्दा नि उनलाई the father of surgery भन्ने गरिन्छ, त्यत्तिकै भने होइन। अनि कृत्रिम अङ्ग लगाएको, एउटा जीवको अङ्ग अर्को जीवमा लगाएको कुराहरू त्यहाँ उनले उल्लेख गरेका छन्। त्यो कुरालाई प्रयोग गरेर रसियामा पुर्याए, अङ्ग्रेजीमा अनुवाद गरेर नागार्जुनले। त्यसो भएपछि अनि रसिया सरकार आज पनि गौरवान्वित छ। विश्वको सबैभन्दा सुन्दर सहर कुन हो भन्न सक्नुहुन्छ? रसियामै पर्छ मस्को सहर, विश्वको सबभन्दा सुन्दर सहर। त्यहाँनिर विशाल स्ट्याचु बनाएको छ, विशाल मूर्ति बनाएर राखेको छ ऋषि सुश्रुतको, जसले सर्जनको आविष्कार गर्यो, सर्जरीको जसले खोज गर्यो, अनुसन्धान गर्यो भनेर। अनि हामीलाई त्यो कुरा पढाउँदा के बिग्रिन्थ्यो भन्नु त? कार्ल मार्क्सको कुरो पढाएको छ, गान्धीको कुरो, खै कसको कुरो, कहाँ कहाँको मान्छेको ए भएका नभएका कल्पना गरी गरी टनको भारी बकाएर न्युटनको नाम रटाउने ठाउँमा कमसेकम आफ्ना यस्ता चिजहरू पढाउँदा के बिग्रिन्थ्यो विचार गर्नु त? स्कुलमा टनको भारी बोक्छ सानो बच्चाले, अनि न्युटनको नाम रट्नुपर्छ। अरे गुरुत्वाकर्षणको उसले त्यो सूत्र प्रतिपादन गर्नुभन्दा पहिले महर्षि गौतमले, अघि एउटा भर्खरै भाइ म गौतम हुँ भन्दै थियो यहाँ, महर्षि गौतमले लेखेको सूत्र छ जहाँनिर संयोगाभावै गुरुत्वात् पतनम भन्ने सूत्र छ, जसले चाहिँ संयोगको अभावमा गुरुत्वाकर्षण हुन्छ भनेर उनले प्रतिपादन गरेका छ। आधुनिक कालमा ठिक छ न्युटन पढाउन मन छ भने पढाऊ, आधुनिक कालमा न्युटनले शोध गरे, तर योभन्दा पहिले महर्षि गौतमले लेखेको थिए संयोगाभावे गुरुत्वात् पतनम भन्ने सूत्र भनेर किन पढाउन नसकेको? हामीलाई त बौद्धिक रूपले अर्काको दास बनाउन खोजिँदैछ। मलाई क्षमा गर्नुहोला युवा मित्र, जसले चाहिँ सुश्रुता भन्दाखेरि मलाई बडा चोट लाग्यो क्या। सुश्रुत हो न कि सुश्रुता। अन्तिममा मैले यही भाइलाई पुरस्कार दिने निर्णय गरेँ। भाइ आऊ तिमी फेरि। अन्त्यमा उनैलाई निर्णय गरेँ। नाम के बाबु? उहाँ हुनुहुन्छ जनक गौतम। खुब कोसिस गर्नुभयो कि सुश्रुता भन्दा त बरु उनले भन्न खोजेको त्यो जिब्रो लागेन, सुश्रुत उच्चारण गरेको सुश्रुत, सुश्रुत, ओके एकपल्ट भनिदेऊ ल माइक।
सुश्रुत।
बाघा ल्याउनु हुँदैछ, बाघा ल्याउँदैछ। यस्ता चिजहरू कमसेकम हामीले अब सरकारले त सबै पब्लिकेसनै विदेशलाई बेचेको छ होइन भन्नु त हालत छ नि त। हरेक वर्ष तपाईँलाई थाहा छ विकसित देशहरूमा एउटा बच्चालाई नि पढिसक्छ नि, पढिसकेपछि स्कुललाई किताब बुझाउनुपर्छ। किताब राम्रोसँग बुझायो भने उसलाई पुरस्कृत गरिन्छ, अनि त्यो बच्चाले बुझाएको किताब अर्को बच्चालाई पढ्न दिन्छन्। वर्षैपछि किताब किन्नु पर्दैन। यहाँ त वर्षैपछि पाठ्यक्रम परिवर्तन हुन्छ, वर्षैपछि अभिभावकले किताब किन्नुपर्ने। गरिब देशमा हेर्नु कतिसम्म लुट्छन् सानो सानो कुरामा, हाम्रो ध्यानै त्यता जाँदै हाम्रो देशको हालत बडा दर्दनाक छ। अब सानो मान्छेले ठुलो कुरा गर्न मिल्दैन, तपाईँ ठुलो ठाउँमा पुग्नुभयो भने यस्ता सुधार गर्न सक्नुहुन्छ। त्यसैले मैले निवेदन गरेको। भागवत भगवानको ल बाबुको उज्जवल भविष्यको साथमा जोरदार तालीले सम्मान जनाइदिनु हुनेछ।
जय हो।
दुखी त हुनुहुन्न नि? हुनुहुन्न। धेरै धेरै के के भन्यो भनेर दुखी हुनुहुन्न? हुनुभए पनि हुनुहोस्, मलाई चिन्तै छैन।
तपाईँ दुखी हुनुहोला भनेर तपाईँलाई दुखाउनै आएको म त। जति सक्दो तपाईँलाई बेचैन बनाएर तपाईँको निन्द्रा हराम गरेर जान पाएँ भने म ठान्छु कि यसपालि बडा सफल भयो कथा। तपाईँलाई जति दुखाउन पाएँ त्यति नै म खुसी ठान्छु आफूलाई, किनकि तपाईँलाई बेचैन भयो भने तपाईँले सत्य खोज्नुहुन्छ, तपाईँको निद्रा हराम भयो भने सत्य खोज्नुहुन्छ। पण्डित त जोसुकै बोलाउनुहोस् नि, जसलाईसुकै पुराण लाउनुहोस्, त्योसँग मलाई के मतलब होइन। मलाई तपाईँले लाउनु होला कि बोलाउनु होला कि त्यो ध्येयमा कहिले बोल्दिनँ, त्यसरी बोल्न पनि नपरोस्। मेरो उद्देश्य रहन्छ तपाईँलाई दुखाउने, चोट प्रहार गर्ने, निद्रा हराम गर्ने, सुत्न नसक्नुहोस्, बेचैन बनाउने, ताकि तपाईँले सत्य खोज्नुहोस्। अनि पो सत्यको करिब जानुहुन्छ। तपाईँलाई आराम मिल्यो भने त लोरी सुनाउन थोडी आयो, लोरी त आमाहरूले सुनाउनुहुन्छ। मेरो काम त जगाउने हो, म माध्यम हो, मैले केही जानेको छैन। मैले जति भन्दैछु यो अन्तिम सत्य होइन। तपाईँले आफै खोज गर्नुहोला, आफै शोध गर्नुहोला, आफै अनुसन्धान गर्नुहोला। मैले भनेकै कुरामा स्टप नहुनुहोस्, नरोकिनुहोस्। जहाँ रुकावट आउँछ त्यहाँ समाप्त हुन्छ व्यक्ति। त्यसैले यो निवेदन साथमा यहाँहरूलाई गर्दै।